रवि लामिछाने जेलबाट धरोटीमा रिहा भएर सबैजना रविका फ्यानहरू अहिले वाहवाही गरिरहेका छन्, देउता बाहिर आइसक्नुभयो भनेर। म कसैको पक्ष या विपक्षको कुरा गरिरहेको छैन, म यहाँ फ्याक्ट्सको कुरा गरिरहेको छु र फ्याक्ट्स सुनौ। शालिग्राम पुडासैनी काण्ड, नागरिकता काण्ड, ड्राइभर काण्ड, पासपोर्ट काण्ड, सहकारी काण्ड, हुन्डी काण्ड, राजकोट अस्पताल चन्दा काण्ड, अझ गृहमन्त्री हुँदा हत्यारा पञ्चा सिंहलाई मुद्दा नचलाउने निर्णय, सुन तस्कर कृष्णबहादुर महरालाई कारवाही नगर्ने डिल, डीएसपी सरुवा बढुवामा भ्रष्टाचार, 12 नम्बरलाई बढुवा, पहिलो नम्बरलाई पाखा। मेरो कुरा यति हो, रवि लामिछानेले मिठा भाषणहरू धेरै दिन्छन्, उनलाई मिडिया म्यानिपुलेसन के हो थाहा छ, कम्युनिकेसन टेक्निक थाहा छ, तर तपाईहरू एउटा कुरा क्लियर के हुनुहोस् भने कसैलाई पनि देवत्वकरण नगर्नुहोस्, क्वेसन सोध्नुहोस्, किनभने यदि उनी गर्नै चाहन्छन् भने आफ्ना यी सब केसहरू क्लियर भएर आउन्। र अब तपाईहरूमध्ये धेरैजनाले मलाई भन्नुहुन्छ रवि लामिछानेले कहाँ लिड गर्न आँटेको छ र प्रधानमन्त्री त बालेनलाई बनाउनेवाला छ। अब्भियसली बालेनलाई बनाउँछ, ऊ मिल्दै मिल्दैन, चान्सै छैन। रवि लामिछाने आफू प्रधानमन्त्री बन्न यो सबै केसहरूबाट क्लियर त हुनु पर्यो नि। अहिले क्लियर इमेज थियो भने उनले बालेनलाई साथ लिनु पर्थ्यो। पोलिटिकली हेर्ने हो भने एउटा कुरा क्लियर छ, हेर्नुहोस्, रवि लामिछानेले बालेनलाई साथ लिनुको रिजन नै उनी आफू प्रधानमन्त्री बन्न नसक्ने देखेर नै हो। यदि उनी आफू क्लिन हुन्थे र प्रधानमन्त्री आफैलाई देखिसकेका हुन्थे भने उनले बालेनलाई साथमा लिएर अगाडि जाँदै जाँदैन थिए, जानुपर्ने आवश्यकता पनि थिएन, किनभने बालेनसँग पपुल्यारिटी छ तर बालेनसँग भोट ब्याङ्क छैन। बालेन अहिलेसम्म इन्डिभिजुअल गेम खेल्दै थिए, तर उनलाई यो पनि थाहा छ कि रवि लामिछानेको रासोपासँग भोट ब्याङ्क चाहिँ छ। अब यत्रो टाइम जेल बसिसकेपछि त पोलिटिकल करियरको लागि प्रिरिक्विसाइट पनि त फुलफिल भयो। जेल नबसिकन त कहाँ मन्त्री बन्न पाइन्छ, जेल नबसिकन त कहाँ प्रधानमन्त्री बन्न पाइन्छ, जेल नबसिकन त भोलि कहाँ देश लिड गर्न पाइन्छ। आखिर सबैजनाले गरेका त्यही त हुन्। तपाईँ हेर्नुहोस् शेरबहादुर देउवा, तपाईँ हेर्नुहोस् पुष्पकमल दाहाल, तपाईँ हेर्नुहोस् केपी शर्मा ओली, सबैका काण्डहरू त छँदैछन्। काण्ड नभइकन त यो देशमा प्रधानमन्त्री बन्न त त्यस्तै नै हो। रवि लामिछाने एक दिन त प्रधानमन्त्री बन्छन्, त्यो कुरामा त कुनै शङ्कै छैन। तर मेरो कुरा यति हो, काम गरून्, उनका यी सब केसहरू क्लियर हुन्, उनले हामीलाई पनि रङ प्रुभ गरून्। हिजोसम्म गाली गरिरहेका बालेनले रविलाई यत्रो ट्रस्ट गरेर अब त मिटिङ बस्न थालिसके, 2 दिनमा दुईटा मिटिङ बसिसके भनेपछि केही न केही त पक्कै होला। अब बालेनले ट्रस्ट गरे मान्छेलाई हामीले केही बोलौँ भने तपाईँहरूले त मारि नै हाल्नुहुन्छ, तर पनि बोल्न भने छोडिँदैन है त।